एउटा नयाँ विद्रोहको शङ्खघोष हुने स्थिति म देख्दैछु कि आउँदो 3-4 वर्षमा यो देशले रूपान्तरणको बाटो समात्छ।
अब प्रचण्डले गर्छन् के?
प्रचण्डजीले जे गर्नुभएको छ त्यसले उहाँको राजनीतिक भविष्यलाई कमजोर बनाएको छ। यो म त उथल पुथलमा रमाउने मान्छे हुँ भनेर भनेकै छ होइन।
बाचन्जेल यस्तो भइरहन्छ भन्नुभएको छ उहाँ।
यो देश टाटपल्टाउने हो, यसको बारेमा संवेदनशील हुनु पर्दैन। ठुला पार्टीका ठुला नेताहरू सहमत हुनुपर्दछ। सहमत नहुने हो भने ती पार्टीभित्रबाट विद्रोह गरेर नयाँ एउटा चाहिँ ऊर्जासहितको नयाँ शक्ति खडा भएर पनि काम गर्नुपर्दछ। किनारामा बसेर वेट एन्ड सीको स्थितिमा छन्। गणतन्त्रले विधिको शासन स्थापित गर्न सकेन। प्रदेशमा चाहिँ खैला बैला सुरु भएको छ, त्यो खैला बैला कहिले अन्त्य हुने त्यसको थाहा छैन। महाभियोगको दुरुपयोग भएको छ। हामी पहिला लोकतान्त्रिक पद्धतिलाई स्थापित गरौँ।
आदरणीय दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग पूर्व सांसद, प्राध्यापक, एक राजनीतिज्ञ तथा नेपालको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनमा विगत लामो समयदेखि लागिराख्नुभएका एक विशिष्ट व्यक्तित्व, जसले नेपाली काङ्ग्रेसबाट राजनीति सुरु गर्नुभयो र अहिले स्वतन्त्र एउटा राजनीतिज्ञको रूपमा हुनुहुन्छ र विशेष गरी लोकतन्त्रमा गठबन्धन के हो, यसले कस्तो असर पार्छ भन्ने कुरालाई उहाँले चिरफार गर्दै आउनुभएको छ र गठबन्धन राजनीतिको विरुद्धमा आफ्नो मत जाहेर गर्दै आउनुभएका एक कुशल राजनीतिज्ञ जगन्नाथ पौडेल, जो चिरपरिचित व्यक्तित्व हुनुहुन्छ, उहाँलाई चिनाउनका लागि मैले धेरै फुलबुट्टा भरिराख्न आवश्यक छैन। जगन्नाथ पौडेललाई म सिधा स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, नमस्कार।
तपाईँसँग धेरै पछि कुरा गर्ने समय जुरेको छ। तपाईँसँग कुराकानी गर्नुपर्ने, जिज्ञासा राख्नुपर्ने धेरै विषयहरू छन् मेरा। त्यसमा पनि म अहिले पछिल्लो समयको तपाईँको राजनीतिक गतिविधिबाटै कुराकानी सुरु गर्न चाहन्छु। चितवनमा स्थानीय निकायको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिइसकेपछि र नेपाली काङ्ग्रेसको गठबन्धन राजनीतिको विरुद्धमा विद्रोह गरेर भुइँकटर चुनाव चिन्ह लिएर मैदानमा गएपछि तपाईँ देशभरि नै पहिले नै चर्चितै हुनुहुन्थ्यो, तर त्यसले थप तपाईँलाई चर्चामा ल्यायो। सामाजिक सञ्जालदेखि लिएर आम देश विदेशमा रहेका व्यक्तित्वहरूले पनि तपाईँलाई नजिकबाट अझ जान्ने र चिन्ने मौका प्राप्त गरे। त्यहाँबाट सुरु भएको तपाईँको विद्रोह, गठबन्धनसँगको विद्रोह अहिले कहाँ पुग्यो? तपाईँ के गर्दै हुनुहुन्छ बताइनुहोस्।
अब मेरो त अब अहिले दिनचर्या भने चाहिँ यो पठन पाठन, सामाजिक कामहरू गर्ने, अलिकति म केही रचनात्मक काम गरौँ, कृति केही बनाऊँ भनेर म किताब लेख्नका निमित्त पनि म तयारी गरिराखेको छु। र मेरो चाहिँ नि अहिले प्रमुख सरोकारको विषय भनेको यो देशमा धेरै ठुला ठुला क्रान्तिहरू भए, हामीले संविधान बनायौँ। हरेक संविधानले 10 वर्षको आयु पुरा गरेपछि त्यो संविधान चाहिँ नि खारेजीमा जाने, यस प्रकारको संस्कृतिबाट यो देश प्रताडित छ। संविधान राम्रो होस्, संविधान नराम्रो होस्, त्योसँग केही अर्थ राख्दैन। खालि के छ भनेदेखि संविधान आएको संविधान राम्रो हो, त्यो गइसकेपछि त्यो सबैभन्दा खराब हो भन्ने खालको व्याख्या, त्यस प्रकारको भाष्य तयार गरेर देशको जीवनमा हामीले यो करिब 70 वर्ष गुजार्यौँ। व्यक्तिको जिन्दगीमा त यो धेरै महत्त्वपूर्ण हुँदै हो, यसले त पुस्तौँ पुस्तालाई असर पारिराखेको छ। त्यसो भएको हुनाले यो कहीँ न कहीँ गएर यो रोकिनुपर्छ, यो कहीँ न कहीँ गएर यसले निकास पाउनुपर्दछ। व्यक्तिले पनि आफ्नो लाइफ टाइममा व्यक्तिले पनि परिवर्तनको अनुभूति गर्न पाउनुपर्दछ, व्यक्तिको पनि श्रीवृद्धि हुनुपर्दछ, व्यक्तिको पनि जीवनस्तर उठ्नुपर्छ र मुलुकको प्रतिष्ठा जुन हामीले आजको दिन गुमाइराखेका छौँ त्यो गुमेको प्रतिष्ठालाई हामीले रिगेन गर्ने भन्छ नि, फेरि पुनर्प्राप्ति गर्नका निमित्त हामीले विलम्ब गर्नुहुन्न। त्यस कारणले गर्दाखेरि हामीले गलत बाटोबाट राजनीतिमा हामीले असल परिणाम निकाल्न सकिँदैन भन्ने भावनाले मैले चाहिँ तपाईँले भनिहाल्नुभयो, मैले गठबन्धन राजनीतिको मौलिक रूपबाट विरोध गरेको हुँ र त्यसपछि यो विरोधको विरोधको राजनीति एक प्रकारले चाहिँ मौलाउँदै गएको छ। अहिले तपाईँले विश्लेषण गर्नुभयो भने, हेर्नुभयो भने राजनीतिमा सत्तामा बसेको भन्दा विपक्षमा बसेर चाहिँ राजनीतिलाई जीवन्त बनाउनेहरूको समर्थन बढिराखेको छ। यो किन बढिराखेको छ भने परिवर्तनको पक्षमा विरोधको स्वरहरू चाहिँ आइराखेको छ र विरोधको स्वरलाई चाहिँ समर्थन प्राप्त भइरहेको छ। त्यस कारणले यो मूल अहिले जुन समस्या छ त्यो समस्याको निराकरणका निमित्त हामीले चेतनाको स्तर उठाउनु पर्दछ। नागरिक समाजका मान्छे, बुद्धिजीवीहरू, राजनीतिमा लागेका मान्छेहरू या राजनीतिमा लागेर कुनै न कुनै प्रकारले एक प्रकारको वितृष्णा उत्पन्न भएर किनारामा बसेका छन् भने तिनलाई पनि एकत्रित गरेर यो मूलधारको राजनीतिमा देखिएको विसङ्गति, मूलधारको राजनीतिले चाहिँ दिन नसकेको समाधान अब नयाँ तरिकाबाट दिनुपर्दछ भन्ने सोच र दृष्टिकोण राखेर म अगाडि बढिरहेको छु।
तपाईँले यसो भन्दै गर्दा बिचमा तपाईँले फेरि प्रतिनिधि सभाको निर्वाचनमा रासोपालाई समर्थन गर्नुभयो, जसलाई समर्थन गर्नुभयो त्यसकै पक्षमा परिणाम पनि निस्कियो। यो पछिल्लो समय रासोपालाई तपाईँले किन समर्थन गर्नुभयो? कतिले त तपाईँ रासोपामै प्रवेश गर्दै हुनुहुन्छ, गरिसक्नुभयो भन्ने सञ्चार माध्यममा पनि आयो, पछि होइन गर्ने तयारीमा हुनुहुन्छ भन्ने पनि आयो, होइन उहाँ स्वतन्त्रै बसिराख्नु भएको छ भन्ने पनि आयो। यो रासोपा र तपाईँको बिचको चर्चा परिचर्चा के हो?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले सहयोग गरेकै हो। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई, त्यो पार्टीको सभापतिलाई सहयोग गरेकै हो। किन सहयोग गरेको हो भने त्यो पार्टीको रूपमा स्थापित भयो, हामीले चाहेर नचाहेर। त्यो पार्टीप्रति आम मान्छेको एक प्रकारको भरोसाको लेभल बढेको देखियो। त्यही बिचमा चाहिँ एमालेबाट 5-7 लाख मत घट्यो, काङ्ग्रेसको पनि साबिकको चाहिँ नि 32-33 लाखबाट चाहिँ घटेर अहिले 25 लाख 25.5 लाखमा यो पछिल्लो निर्वाचनमा जुन आयो, त्यसको अर्थ हो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ पार्टीको रूपमा स्थापित भएको। अब राष्ट्रिय स्वतन्त्र पार्टी पार्टीको रूपमा स्थापित भयो, उनीहरूले परिवर्तनका निमित्त काम गर्छु भनेर भनेका छन्, यङ मान्छे छन् भने उनीहरूलाई हामीले मौका दिन नपर्ने के कारण छ र? मेरो विचारमा मैले जुन पार्टीमा काम गरेँ त्यो पार्टीले बाटो बिरायो। त्यो पार्टीले गठबन्धनको राजनीति गर्ने भनेर भनेपछि त्यो गठबन्धन अन्ततोगत्वा काङ्ग्रेसलाई घातक हुन्छ, त्यो गठबन्धनले काङ्ग्रेसलाई विनाशतर्फै डोर्याउँछ, त्यो गठबन्धन दलीय व्यवस्थाको आधारभूत सिद्धान्तको खिलाफमा हो, त्यो गठबन्धन नेपालको अहिलेको संविधानको र यो दल दर्ता सम्बन्धी ऐन छ नि, राजनीतिक दल सम्बन्धी ऐन जुन छ त्यसको विपरीत हो। त्यसो भएको हुनाले यो काम गर्नुहुन्न भनेर मैले यसमा सैद्धान्तिक मेरो अडान थियो। यो कुरा मेरो चाहिँ नि म आबद्ध भएको पार्टीले स्वीकार गरेन। स्वीकार नगरेपछि मैले विद्रोह गर्नु पर्यो, जुन तपाईँले बताइहाल्नुभयो। र आज आएर चाहिँ त्यो कुराको रियलाइजेसन भएको छ। र मैले सँगसँगै यो पनि भने हो कि कुनै पनि बेला, कुनै पनि दिन काङ्ग्रेसको मान्छेले थाहा नपाइकन प्रचण्डजीले काङ्ग्रेसलाई छोडेर अर्को गठबन्धनतर्फ प्रचण्डजी जानुहुन्छ भनेर मलाई चाहिँ 1-1.5 महिना 2 महिना अगाडि पनि मैले भनेको थिएँ। त्यो मिडिया हामीहरूले पछाडि फर्केर हेऱ्यौँ भनेदेखि त्यो पनि हामी देख्न सक्छौँ। अर्को कुरा के छ, जे भइराखेको छ अहिले, जे भइराखेको छ त्यसले चाहिँ नि राजनीतिक स्थिरता दिएको छैन। गठबन्धन आज भइरहेको गठबन्धनले पनि स्थिरता दिएको छैन। त्यस कारणले मैले त्यति बेला रविजीलाई समर्थन गर्नुको कारण के थियो भने काङ्ग्रेस पार्टीले माओवादीलाई सहयोग गर्ने भन्यो, माओवादीलाई सहयोग गर्ने, माओवादीको चिन्हमा भोट हाल्ने कुराको विरोध गरे, विद्रोह गरे। गठबन्धनमै रहेको बेलामा फेरि काङ्ग्रेसको उम्मेदवार भयो, काङ्ग्रेसको मान्छेलाई भोट हाल्न पर्छ भनेर भन्ने कुराको मैले समर्थन गर्ने कुरा आएन। एउटा कुनै गठबन्धन राम्रो, अर्को कुनै गठबन्धन खराब भन्ने त हुँदैन। काङ्ग्रेसको मान्छे उम्मेदवार भएको ठाउँ चाहिँ राम्रो, त्यसलाई चाहिँ भोट हाल्नै पर्छ, तर गठबन्धन केही पनि होइन, गठबन्धन बाधक छैन भनेर व्याख्या गर्नु र होइन माओवादीको उम्मेदवारलाई भोट दिनुपर्ने स्थितिमा चाहिँ भोट दिनुहुन्न भन्ने यो यो दोहोरो मापदण्डवाला राजनीति मैले गर्न नचाहेको हुनाले र काङ्ग्रेसले गठबन्धन नछोडेको हुनाले मैले चाहिँ नि स्वतन्त्र उम्मेदवार, किनभने त्यसमा अर्को पनि कुरा छ, म काङ्ग्रेस थिइनँ, मलाई त कारवाही गरेर स्वतन्त्र हैसियत मेरो थियो। स्वतन्त्र हैसियत भएको हुनाले मैले के गर्ने भन्ने कुराको बारेमा मैले निर्णय गर्न मलाई स्वविवेकीय अधिकार थियो। त्यस कारणले मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले सहयोग गरेँ। अब तपाईँले मिडियाले भनेको छ त प्रवेश गरिस् भनेर भनेको छ, उहाँहरूले प्रवेश गर्ने कुरा पनि गर्नुभएको हो, प्रवेश गरेको भनेर चाहिँ प्रचार भएको पनि छ। किनभने सहयोग प्रवेश गर्यो भनेर त्यो स्वाभाविक रूपमा त्यो व्याख्या हुनु म नाजायज ठान्दिनँ। तर म अहिले स्वतन्त्र छु। हिजो पनि स्वतन्त्र भएकै बेलामा रविजीलाई सहयोग गरे हो, आज पनि म स्वतन्त्र छु र म लोकतान्त्रिक मूल्य पद्धतिलाई स्थापित गर्ने अभियानमा आफूलाई खरो उतार्न चाहन्छु। मेरो मूल कुरा चाहिँ त्यो छ। लोकतान्त्रिक पद्धतिका खिलाफमा जाने कुनै पनि राजनीतिसँग मेरो लेनदेन बसोट हुँदैन। अब अहिले फेरि गठबन्धन गरेर काङ्ग्रेसले चाहिँ अर्को कुनै पक्षसँग वा अर्को कुनै पार्टीले अर्को कुनै पक्षसँग जान्छ भने म त्यहाँबाट लतारिएर फेरि चाहिँ नि जाने, उसैको पछाडि जाने भन्ने कुरा त आउँदैन। त्यसो भए हुनाले म स्वतन्त्र छु, एउटा पर्यवेक्षणको काम गरेको छु र भोलि के हुने भन्ने बारेमा चाहिँ एउटा ओपिनियन बिल्डिङको कुरा हुन्छ नि, विचार चाहिँ नि हामीहरूले निर्माण गर्ने त्यो काम चाहिँ हामीले गर्नु उपयुक्त हुन्छ भन्ने भावनाले म त्यसरी नै गरिरहेको छु।
तपाईँले यसो भन्दै गर्दा नि जस्तो समर्थन गर्नुभयो वैकल्पिक शक्ति, वैकल्पिक र लोकतान्त्रिक शक्ति, यो लोकतन्त्रलाई मजबुत बनाउने शक्ति आवश्यक छ भन्ने हिसाबले त्यो दृष्टिकोण पनि राख्दै आउनुभयो। त्यो अनुसारको भूमिका निरन्तर त्यो भूमिकामा छु पनि तपाईँले भन्नुभयो। त्यही अनुसारको बुझाइका आधारमा समर्थन पनि गर्नुभयो। तर त्यहाँ जोडिन चाहिँ तपाईँलाई के लेछेको त? तपाईँ त्यो रासोपामा प्रवेश गर्ने कुरा समर्थन त गरिसक्नुभयो, त्यसमा जोडिन केले तपाईँलाई?
होइन, यस्तो उम्मेदवारलाई समर्थन गर्ने, एउटा चुनावमा गएर चाहिँ समर्थन गर्ने विषय र त्यो पार्टीको विधि विधान अन्तर्गत रहेर होइन त्यसको चाहिँ नि तपाईँको ऱ्याङ्किङ फाइलिङमा आफूलाई आबद्ध गर्ने कुरा फरक हो। त्यो पार्टीमा गइसकेपछि त्यहाँ त्यो पार्टीका नियमहरू लागू होलान्, त्यो पार्टीले प्रोटोकल जे दिन्छ त्यसको मर्यादा कायम गर्नुपर्ने होला, त्यो पार्टीको हाइकमान्डको आदेशको कुरा आउला, त्यो पार्टीले चाहिँ अल्टिमेटली अगाडि बढ्न खोजेको उसको बाटो के हो भन्ने कुराको बारेमा चाहिँ नि तपाईँको आफू क्लियर नभएको स्थितिमा फेरि तपाईँले चाहिँ पार्टीको सदस्यका हिसाबले मौन भएर बस्नुपर्ने या तपाईँले फेरि विरोध गर्नुपर्ने, यो परिस्थितिबाट बच्नका निमित्त म एउटा स्वतन्त्र भएर बसेँ भने अहिलेको राजनीति सङ्क्रमणकालीन नै छ, हामीले माने पनि नमाने पनि यो सङ्क्रमणकालीन राजनीतिमा एउटा स्वतन्त्र व्यक्तिका हिसाबले स्वतन्त्र विचार दिँदाखेरि लोकतन्त्रलाई योगदान पुग्छ भन्ने भावनाले म जस्तो म त्यही हिसाबले चाहिँ म बसेको हुँ। जस्तो म उदाहरणको लागि म बताउँछु, काङ्ग्रेस पार्टीमा म रहन चाहेँ भने मैले काङ्ग्रेस पार्टीका केही कुराहरू त मान्नुपर्छ नि, निर्देशन मान्नु पर्ला, काङ्ग्रेस पार्टीले दिएको जिम्मेवारी वहन गर्छु भन्नु पर्ला, काङ्ग्रेस पार्टीले यो कुरा बोल्नुपर्छ भनेर भनेको कुरा बोल्नु पर्ला। जसरी एउटा पार्टीभित्र बसेर चाहिँ त्यो पार्टीको सीमाहरूभित्र बस्नु पर्छ, बाध्यता हुन्छ, त्यो चाहिँ नि पार्टी पद्धतिलाई चाहिँ नि स्वीकार गर्ने मान्छेले चाहिँ नि त्यो पथ प्रदर्शनबाट बाहिर निस्किनुहुन्न, त्यो कुरा त अर्को पार्टीमा लागु हुन्छ। त्यसो भएको हुनाले म बाँधिन नचाहेको, अरू कुरा होइन, म बाँधिन नचाहेको, म विचारमा स्वतन्त्र हुन सक्दिनँ कि मलाई चाहिँ फेरि कुनै हिसाबले अङ्कुश लाग्छ कि मैले त्यहाँ देखिएका गल्तीका कुराहरूको बारेमा चाहिँ मैले टिका टिप्पणी गर्ने परिस्थिति चाहिँ नि मेरो निमित्त बन्दैन कि भन्ने भएर नै म स्वतन्त्र भएको।
तपाईँले यसो भन्दै गर्दा नि तपाईँप्रति चितवनका जनताको, देशका जनताको एउटा फरक खालको अपेक्षा पनि छ। चितवनबाट तपाईँले उठाउनु भएको विद्रोहको स्वरले सिङ्गो देशको प्रतिपक्षी आवाज, रूपान्तरणको भावनालाई प्रतिनिधित्व गरेको पनि हो वास्तवमा। अब स्वतन्त्रै बसिराखेर तपाईँमाथिका आशाहरू, तपाईँप्रतिका अपेक्षाहरू पुरा होलान् जगन्नाथजी?
अब यसमा चाहिँ एउटा अर्को विचार पनि तपाईँलाई म बताउँ। एउटा के छ भने बुद्धिजीवीहरूको बिचमा, नागरिक समाजका मान्छेहरूको बिचमा, प्रबुद्ध मान्छेहरूको बिचमा चाहिँ हामीहरूले एउटा नयाँ किसिमको नयाँ फ्रन्ट खडा गरेर हामीले लोकतान्त्रिक अब जस्तो तपाईँको 62-63को आन्दोलनसम्म एउटा नागरिक जीवन्त शैलीको नागरिक समाज थियो नि, सिभिल सोसाइटी, अहिले त्यस्तो छैन। तर धेरै मान्छे अहिले कस्तो छ भनेदेखि अहिले भइरहेको यो खालि यो चाहिँ नि प्रमुख राजनीतिक पार्टीबाट मान्छे विरक्तिएर साइडमा बसेर किनारामा बसेर वेट एन्ड सीको स्थितिमा छन्। नागरिक समाजका मान्छेहरूको पनि त्यो छ, होइन, बुद्धिजीवीहरूको पनि छ, विभिन्न पेसामा लागेका मान्छेहरू, कानुन व्यवसायी साथीहरूको एउटा सम्मेलनमा मैले अस्ति चाहिँ नि तपाईँको प्रधान न्यायाधीश समेत भएको एउटा कार्यक्रममा मैले उहाँहरूलाई भने कि हाम्रो देशमा हामीले लोकतान्त्रिक पद्धति लिएर आयौँ, गणतन्त्र पनि लिएर आयौँ, तर गणतन्त्रले चाहिँ आर्थिक समृद्धि दिएन। गणतन्त्रले यहाँको हाम्रो अपेक्षा अनुसार यहाँको जनताको जीवनस्तरमा सुधार भएन। गणतन्त्रले विधिको शासन स्थापित गर्न सकेन। गणतन्त्रले केही मान्छेहरूलाई चाहिँ नि अत्यन्त समुन्नत बनायो, केही मान्छेहरू चाहिँ नि गणतन्त्रबाट अत्यधिक लाभान्वित भए, अधिकांश मान्छेहरू गणतन्त्रबाट लाभान्वित भएनन् र गणतन्त्र बदनाम हो। यो स्थितिमा चाहिँ नि अब हाम्रो यहाँको जुन लोकतन्त्र छ त्यसलाई हामीले पुनर्परिभाषित गर्नु पर्यो। लोकतन्त्र भनेर मात्रै भएन, लोकतन्त्रका चुनौती चाहिँ नि के छ भने हामीले अहिले सत्ताधारीहरूले व्याख्या गरे जस्तो लोकतन्त्र नै पहिला स्थापित गर्ने चुनौती छ हाम्रो अगाडि। विधिको शासन छैन, विधिको शासन छैन। तपाईँले अदालतका पछिल्ला निर्णयहरू, विशेष अदालतको निर्णय, सर्वोच्च अदालतबाट भएको चाहिँ तपाईँको निर्णयहरू विवादमा परेका छन् हो। यसले के गरेको छ भनेदेखि चाहिँ हामीले अपेक्षा गरे बमोजिमको लोकतान्त्रिक पद्धति स्थापित भएको छैन। र लोकतान्त्रिक पद्धति भन्ने, लोकतान्त्रिक पद्धतिमा केही मान्छेहरू विशेष हुने, तिनीहरूलाई चाहिँ कानुन नलाग्ने, केही मान्छेहरू चाहिँ कानुनको चाहिँ अधीनमा बस्नुपर्ने, यो परिस्थितिको अन्त्य हुन जरुरी छ। पार्लियामेन्टले काम गर्न सकेको छैन, पार्लियामेन्ट चाहिँ फङ्सनल भएको छैन। संसद चाहिँ नि तपाईँको 3 महिनामा संसदले चाहिँ 3टा विधेयक पनि पास गरिदियो। गएको अधिवेशनमा 2टा विधेयक पास गर्यो, अघिल्लो वर्ष अधिवेशनमा एउटा विधेयक पास गर्यो, एउटा ऐन बनायो, होइन। लाखौँ रुपियाँ दैनिक खर्च गरेर, होइन, 275 जना सांसदहरूलाई हामीहरू पालेर हामीहरू के गर्दैछौँ भन्दाखेरि चाहिँ नि तमासा खडा गरिएको छ। संसदमा कहिले कोरम पुग्दैन, संसदमा कहिले यो गरिब निवारणको सम्बन्धमा, आर्थिक समृद्धिको बारेमा, होइन, अनि सुशासनको सम्बन्धमा कहिले छलफल हुँदैन। छलफल सिर्फ सिर्फ के का निमित्त हुन्छ? सत्ताका निमित्त, कुर्सीका निमित्त। आज तपाईँले हेर्नुभयो भने केन्द्रमा गठबन्धन पहिला त यो पनि अप्राकृतिक हो, अस्वाभाविक हो। एक वर्ष नहुँदै गठबन्धन टुट्यो, के कारणले टुट्यो दुनियाँलाई थाहा छ, कारण पर्याप्त छैन। कारण भनेको व्यक्तिगत आफ्नो तुष्टि पुरा गर्नका निमित्त चाहिँ कारण देखाइएको छ, हुने वास्तविक कारण एउटा छ, देखाइएको एउटा छ। अब अर्को के छ भनेदेखि चाहिँ नि तपाईँको केन्द्रीय सरकार सङ्घीय सरकार छ, सङ्घीय सरकार पुरा प्रादेशिक सरकारमाथि नियन्त्रण राख्छ, प्रदेशमा त्यसको हलचल हुन्छ, प्रदेश स्वतन्त्र छैन, प्रदेशमा चाहिँ खैलाबैला सुरु भएको छ। त्यो खैलाबैला कहिले अन्त्य हुने त्यसको थाहा छैन। कोशीमा हेर्नुहोस् एक प्रकारको बवाल छ, बागमतीमा एउटा समस्या छ, गण्डकीमा चाहिँ तपाईँले देखिहाल्नुभयो कोशीको कुराको पुनरावृत्ति भयो र फेरि सभामुखले गएर पार्लियामेन्ट्री प्र्याक्टिसमा कस्तो मान्छे हुनुपर्छ भन्ने पनि छैन, यो ओरिएन्टेसन पनि छैन, ट्रेनिङ पनि छैन। एउटा राम्रो पार्लियामेन्टेरियन हुने भने के हो भन्ने कुराको प्रशिक्षण पनि छैन, सभामुखको के कर्तव्य हुन्छ, के अधिकार हुन्छ भन्ने कुराको हेक्का पनि छैन। र त्यो सभामुखले कहिले चाहिँ सत्ता पक्षको छैन पछि लागेर आफ्नो पदको दुरुपयोग गरेको हुन्छ, कहिले अर्काको पक्ष लागेर सत्ताको दुरुपयोग गरेको हुन्छ। त्यो कुराको पुनरावृत्ति गण्डकीमा भएको छ, तपाईँले सुदूरपश्चिममा देखिहाल्नु भएको छ। भनेपछि चाहिँ के भयो भने सङ्घीय व्यवस्था असफल हुने, सङ्घीय सरकारले चाहिँ ठिकसँग काम गर्न नसक्ने, कानुनको परिपालना नहुने, कानुनको असमान प्रयोग हुने, अनि अदालतको चाहिँ नि स्वतन्त्रतामाथि कार्यपालिकाले हस्तक्षेप गर्ने। तपाईँलाई म बताउँ, हाम्रो संविधानको चाहिँ नि व्यवस्था धारा 101 जस्तो लाग्छ मलाई, महाभियोग लगाउने व्यवस्था छ। पार्लियामेन्टको 25% सांसदहरू मिल्यो भनेदेखि महाभियोग लगाउन सक्ने भन्ने छ। महाभियोगको दुरुपयोग भएको छ, त्यो महाभियोग लगाएर त्यसको चाहिँ निष्कर्षमा पुर्याउने भन्ने पनि छैन, होइन। अब संविधानले चाहिँ संवैधानिक परिषद र न्याय परिषदको व्यवस्था गरेको छ। त्यो भनेको चाहिँ कार्यपालिकासँग सम्बद्ध मान्छे, संसदसँग सम्बद्ध मान्छे, अर्थात् राजनीतिक मान्छेको नियन्त्रणमा चाहिँ तपाईँ संवैधानिक परिषद छ, जसले के गर्छ भने अदालतमाथि नियन्त्रण गर्छ। त्यसो भएको हुनाले सेपरेसन अफ पावरको कुरा छैन, शक्ति सन्तुलन र नियन्त्रणको, त्यसको पनि परिपालन भएको छैन। कानुनको असमान प्रयोग भएको छ, गरिब हुने मान्छे गरिब भएको छ, केही मान्छेहरू धनाढ्य हुँदै गएका छन्। यस्तो खालको विकृत गणतन्त्र मैले भन्ने गरेको छु, गनाउने खालको गणतन्त्र जसले जनतालाई उपचार दिँदैन, त्यो गणतन्त्रले चाहिँ नि लोकतन्त्रलाई बदनाम गरेको छ। त्यसो भएको हुनाले त्यसलाई हामीले चाहिँ नि सुविचारित ढङ्गले कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा पनि एउटा जनमत खडा गर्नुपर्ने स्थिति छ। एउटा स्वतन्त्र व्यक्तिका हिसाबले मैले आम बुद्धिजीवीहरूलाई, नागरिक समाजका मान्छेहरूलाई वा यो लोकतन्त्रका प्रति चिन्ता राख्ने हर कसैलाई मैले के अनुरोध गर्छु भने हामी पहिला लोकतान्त्रिक पद्धतिलाई स्थापित गरौँ। त्यो पद्धति स्थापित गर्नका निमित्त आजको दिन जे देखिएको छ राजनीतिमा विकृति, त्यो विकृतिका पछाडि अहिले संविधान छ भन्ने धेरैको ऊ छ। मेरो पनि के निष्कर्ष भने अहिलेको संवैधानिक व्यवस्था अन्तर्गतको निर्वाचन प्रणालीले राजनीतिक स्थिरता दिँदैन। एउटा राजनीतिक स्थिरता दिनका निमित्त जुन परिपक्वता चाहिने हो, स्टेट्सम्यानसिप चाहिने हो, राजनेता हुने चरित्रको हाम्रा नेताहरू भएनन्, एउटा समस्या त्यो छ। अर्को के छ भने निर्वाचन प्रणाली हाम्रो जुन छ समानुपातिक र चाहिने तपाईँको 40% समानुपातिक, 60% चाहिँ निर्वाचनबाट आउने व्यक्ति र त्यो 40% व्यक्ति भनेका चाहिँ खल्तीबाट चाहिँ मनोनित गर्ने खालको सांसद हुने भएपछि त्यसले निरन्तर अस्थिरता कायम गर्नका निमित्त योगदान गर्ने हो। त्यस कारणले संविधान संशोधनको कुरा, निर्वाचन प्रणालीलाई सुधार्ने कुरा र अदालतलाई स्वतन्त्र बनाउने यी कुराहरूको अभावमा हामीले अपेक्षा गरेको लोकतन्त्र चाहिँ समृद्ध हुन सक्दैन। त्यस कारणले यो समृद्धिको अभियान चलाउनका निमित्त कुनै पार्टीसँग टाँसिएर मात्रै हुँदैन, यसमा त स्वतन्त्र बुद्धिजीवीले विचार दिनु पर्यो नि त। त्यो स्वतन्त्र बुद्धिजीवीले विचार दिनका निमित्त त स्वतन्त्र हुनु पर्यो। त्यस कारणले म स्वतन्त्र भए हुँ।
तपाईँले यसो भन्दै गर्दा तपाईँ मानव अधिकार, लोकतन्त्र आदि भनेरै समय आफ्नो समयलाई यहाँसम्म डोर्याउँदै ल्याउनु भएको छ। थोरै अब स्वतन्त्र नागरिकहरूको भूमिका अझ महत्त्वपूर्ण बन्दै गएको हुनाले, अझ स्वतन्त्र र दृष्टिकोण दिनु आवश्यक रहेको हुनाले यो भूमिकामा छु भनेर तपाईँले भन्दै गर्दा हिजो परिवर्तनका लागि काम गरेका आफूलाई नागरिक अगुवा भन्नेहरू, मानव अधिकारवादी भन्नेहरू आज किन यो आवश्यकतालाई महसुस गरिराखेका छैनन्? यसले एउटा सङ्गठित स्वर, सङ्गठित आवाजको रूपमा यो किन बुलन्द हुन सकिरहेको छैन? यसको कारण के होला जगन्नाथजी?
यो यस्तो छ, एउटा त के भयो भने तपाईँको यो समयको गति सँगसँगै मान्छेको के हुन्छ भने सर्वकालीन रूपमा एउटा व्यक्ति सक्षम भइरहँदैन। हिजोका कैयौँ सिनियर मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै पर्दाभन्दा पछाडि समयको गतिले उनलाई चाहिँ एउटा निवृत्त जीवन बिताउनका निमित्त एउटा बनाएको छ, एउटा त्यो हो। अर्को के छ भने यो जुन कुरा तपाईँले भनिराख्नु भएको छ त्यो आवाज जीवन्त छ, आम मान्छेमा त्यो चिन्ता पनि छ, तर त्यसलाई एकीकृत गर्नका निमित्त चाहिँ जुन जुन प्रकारको चाहिँ नि तारतम्य मिल्नुपर्ने, मिलाउनु पर्ने हो या त्यसलाई संयोजन गर्नका निमित्त चाहिँ समय लागेको छ। म त्यति मात्रै भन्न सक्छु, त्यो समय लागेको छ। र एउटा यस्तो परिस्थिति आउला, अहिले त चुनाव भएको एक वर्ष 1.5 वर्ष त भयो नि, अब यस्तो पनि दिन आउँछ कि यो सबै कुराहरू अहिले असन्तुष्ट भएका व्यक्तिहरू, सामाजिक अभियन्ताहरू, बुद्धिजीवीहरू, नागरिक समाजका मान्छेहरू एकाकार भएर चाहिँ एक ठाउँमा उभिने त्यो दिन आउँछ जस्तो म मान्छु। त्यो आउनुपर्छ, त्यो समयको माग हो। त्यति बेला चाहिँ नि मलाई लाग्छ अहिले राजनीतिमा जे समस्या देखिएको छ त्यसको चाहिँ निराकरण त्यहाँबाट हुन सम्भव छ। अर्को के छ भने जब परिस्थिति यसरी चाहिँ तपाईँको विकसित हुँदै जान्छ अनि यी ठुला पार्टीहरू जो सत्तामा छन्, काङ्ग्रेस भनौँ, एमाले भनौँ, माओवादी भनौँ, उनीहरू पनि सुध्रिन जरुरी छ। उनीहरू ठुला पार्टी हुन्, ठुला पार्टी हुन्, ठुला पार्टी थिए, ठुला पार्टी हुन्, तर सर्वकालीन रूपमा ठुला पार्टी नरहन सक्छ। त्यसकारणले समयमै उनीहरूमा चाहिँ नि यो चिन्तन के होइन, हामीबाट यो देश सञ्चालनमा त्रुटि भएको छ, गल्ती भएको छ, हामीले सुशासन दिन सकेका छैनौँ, भ्रष्टाचारका विरुद्धमा चाहिँ हामीहरूले तेरो र मेरो गरेका छौँ। हामीले चाहिँ नि पारदर्शी, हाम्रो काम कारबाही पारदर्शी भएन, व्यक्ति केन्द्रित भयो। यसमा चाहिँ हामीहरूले निर्ममतापूर्वक लाग्नुपर्दछ। हामी जोसुकैले कारबाहीमा पर्नु पऱ्यो भने विधिको शासन स्थापित गर्नुपर्छ भनेर यिनीहरू सच्चिनीतिर लाग्यो भने धेरै हदसम्म चाहिँ यिनीहरूले फेरि मौका पाउन सक्छन्। होइन भने म यति कुरा निश्चित रूपमा म तपाईँलाई भन्न सक्छु कि आउँदो 3-4 वर्षमा यो देशले रूपान्तरणको बाटो समात्छ। र चाहिँ नि अघि तपाईँले सोधेको प्रश्नले जुटाएका मान्छेहरू, बुद्धिजीवीहरू, नागरिक समाजका मान्छेहरू, असन्तुष्ट मान्छेहरू, पार्टी छोडेका मान्छेहरू एक ठाउँमा उभिएर आम जनताको अगुवाई गरेर चाहिँ एउटा नयाँ विद्रोहको शङ्खघोष हुने स्थिति म देख्दैछु।
जस्तो तपाईँले एउटा महत्त्वपूर्ण कुरा राख्नुभयो, दलहरू सुध्रिनु जरुरी छ, विशेष गरी ठुला राजनीतिक दलहरू सुधार भएनन् भने अर्को खालको जोखिम निम्तिन सक्छ भन्ने जुन तपाईँले कुरा गर्नुभयो, के यी दलहरू सुध्रिन सक्छन् भन्ने विश्वास या आशा गरे हुन्छ?
होइन, उनीहरू सुध्रिएनन् भने उनीहरूको दुईवटा बाटो छ, या उनीहरू सुध्रिनु पर्यो।
जस्तो अहिलेको के सत्ता राजनीतिलाई तपाईँले हेरिराख्नु भएको छ, तपाईँले विगतमा जे भन्नुभयो प्रचण्डजीले त्यही कदम उठाउनुभयो, काङ्ग्रेसलाई थाहा नदिकन प्रचण्डजीले अर्को समीकरण बनाउनुहुन्छ भन्ने कुरा जो 2-3 महिना अगाडि तपाईँले भन्नुभएको थियो, कालान्तरमा प्रचण्डले त्यही कुरा गर्नुभयो। अब प्रचण्डले के गर्नुहुन्छ त्यो पनि आज भनिदिनुहोस्, किनभने काङ्ग्रेस एमाले गठबन्धनको अर्को चर्चा उठिसकेको छ। हिजोदेखि त यो व्यापक रूपमा अहिले काठमाडौँको राजनीतिक वृत्तमा काङ्ग्रेस एमालेको सरकार बनिसक्यो, मिडियालाई हेर्ने हो भने बनिसकेको स्थिति छ। अब हुन्छ के भन्ने खालको कुरा छ, यो समीकरणको अदल बदलको कुरा फेरि चर्चा आइराखेको छ। अब प्रचण्डले गर्छन् के भन्ने पनि छ, बा ओलीभन्दा पहिले प्रचण्ड शेरबहादुरजीकोमा पुग्ने हो कि भन्ने पनि यहाँ मान्छेहरू अड्कल गरिराखेका छन्। के देख्दै हुनुहुन्छ जगन्नाथजी, यो सत्ता राजनीतिको यो केन्द्रलाई कसरी हेर्नु?
प्रचण्डजीले जे गर्नुभएको छ त्यसले उहाँको राजनीतिक भविष्यलाई कमजोर बनाएको छ। यो मैले अगाडि पनि भने हो, आज पनि म भन्छु। अर्को उहाँको विश्वसनीयता घटेको छ। तेस्रो कुरा के छ भने उहाँले यो समाजवादी फन्टा जुन दिइराख्नु भएको छ नि, समाजवादी केन्द्र खडा गर्ने आदि इत्यादि भन्ने, यो केही पनि होइन। यो खालि आफू सत्तामा बस्नका निमित्त हो। यो सबले थाहा पाइसके, यो सफल हुनेवाला छैन। चौथो कुरा चाहिँ नि के छ भने केपी ओलीजी र प्रचण्डजीको बिचको सम्बन्ध भन्दा राम्रो केपी ओली र शेरबहादुरजीको बिचमा या प्रचण्ड र शेरबहादुरजीको बिचमै बरु राम्रो होला। यिनीहरूको बिचमा जे विगतमा भयो र त्यसको जुन गहराई छ त्यो हेर्दाखेरि चाहिँ नि यिनीहरू दीर्घकालीन रूपमा स्थायी रूपमा यिनीहरू गठबन्धन केपी ओलीजीसँग गठबन्धनमा रहेर अगाडि बढ्ने स्थिति देखिँदैन, छैन।
प्रचण्डको?
त्यो तपाईँ हेर्दै जानुहोला। हामी सबै चाहिँ नि यो समकालीन राजनीतिको हामी समीक्षक हौँ। हामीहरूले हेरेर चाहिँ नि आज जे भएको छ त्यसको पनि हामीले अगाडि फरकास्ट गरे, भोलि हुने कुरा पनि त्यही हो। अब के हुन सक्छ एउटा कुरा भनेदेखि अनपेक्षित धेरै मान्छेले नसोचेको यो तपाईँको यो राज्य शक्ति हुन्छ नि, तपाईँको सेनालाई परिचालन गर्ने या अर्को विदेशीहरूलाई कहीँ न कहीँ हिसाबले चाहिँ तपाईँको एउटा कन्फिडेन्समा राखेर एउटा नयाँ राजनीतिलाई प्रवेश गराउने, मतलब सत्तामा जसरी पनि बस्नका निमित्त बल प्रयोग गर्ने त्यो सम्भावनातर्फ प्रचण्डजीले सोचेको हुनुपर्छ। त्यो मलाई लाग्छ त्यो सफल हुने म देख्दिनँ।
त्यो त अझ खतरनाक परिकल्पना भयो नि यदि प्रचण्डले त्यसरी सोचेको।
त्यो खतरनाक होला, तर त्यो खतरनाक चाहिँ आयोजना प्रचण्डजीले गर्नका निमित्त त प्रचण्डजीले अस्ति नै भनिसक्नुभयो नि, म त उथल पुथलमा रमाउने मान्छे हुँ भनेर भनेकै छ होइन।
बाँचुन्जेल यस्तो भइरहन्छ भन्नुभएको छ उहाँले, म बाँचुन्जेल यस्तो गर्छु भन्नुभयो उहाँले।
भनेपछि चाहिँ नि बाँचुन्जेल यस्तो गर्छु भनेर भनेको छ र मेरो काम उथल पुथल गर्ने भने हुनाले त उथल पुथलको चाहिँ नि परिभाषा हामीहरूले यो अहिलेको संविधानभित्र अहिलेको राजनीतिक परिस्थितिभित्र बसेर हेर्दाखेरि र उनको कुर्सी प्रधानमन्त्रीको कुर्सीलाई प्रयोग गर्ने सम्भावनाको चाहिँ खोजी गर्दै जाँदाखेरि त्यता पनि जान्छ कि आफूसँग असन्तुष्ट हुन्छ राजनीतिक पार्टीका नेताहरू भने। अहिले सतहमा आएका धेरै काण्डहरू छन्, तपाईँले देखिहाल्नु भएको छ। गिरिबन्धुवाला भयो, वाइट बडीवाला भयो, ओम्नीवाला भयो, भोटानी शरणार्थीवाला भयो, होइन, यी त अनेक छन्। एनसेल सेन्सेलवाला कुरा ब्याकग्राउन्डमा छ।
यी कुनै पनि मुद्दामा कुनै पनि पार्टीको मान्छे दर्जन दुई दर्जन मान्छेहरू जेल नजाने कुरो छैन। हरेक पार्टीका मान्छेहरू संलग्न छन्। त्यसो भएको हुनाले जसको हात माथि छ त्यसले अर्कोलाई चाहिँ तल आउँछु भित्तामा पुर्याउँछु भनेर चाहिँ वार र पारको राजनीति गर्न चाह्यो भने त्यो सम्भावना हुन्छ। तर अब त्यसमा चाहिँ तपाईँको आर्मीको के हुन्छ भन्ने कुरा आउँछ, आर्मी कति तटस्थ हुन्छ भन्ने कुरा आउँछ। तपाईँलाई थाहा छ आर्मीमा चाहिँ त्यो चाहिँ यो लडाकु मध्येको एकजना के समथिङ अधिकारी होइन लाई उहाँहरूले चाहिँ होल्ड गरेर राख्नुभएको छ, म्याद थपेर राख्नुभएको छ, इन्टरनल्ली चाहिँ त्यहाँ प्ले भइराखेको छ कि खेल भइराखेको छ कि त्यो पनि आशंका आम मान्छेले गरिराखेको छन्। त्यसो भएको हुनाले चाहिँ के छ भने म त्यति सहज देख्दिनँ। अब सहज बाटोबाट जाने हो भने आफू दण्डित हुन तयार हुनु पर्यो। अघि मैले भनिहालेँ, विधिको शासनको कार्यान्वयन हामी कडाइका साथ गर्छौँ भन्यो भनेदेखि त श्रीमती जेल परे पनि मान्नु पऱ्यो, भाइ जेल परे पनि मान्नु पऱ्यो, आफू जेल परे पनि मान्नु पऱ्यो। नेसन फर्स्ट भन्ने हुनु पऱ्यो, नेसन फर्स्ट भन्ने हुनु पऱ्यो। नेसन फर्स्ट होइन, म फर्स्ट हो, म चाहिँ नि I am the first man, I am the king भने जस्तै मै सर्वेसर्वा हुँ, म नै सत्ताको केन्द्रमा छु, म नै सर्भाइभ गर्नुपर्छ भन्ने भयो भने त त्यसले त जुनसुकै बाटो पनि समात्न सक्छ नि त। नेपालको सन्दर्भमा चाहिँ नि तपाईँको त्यो खतरा कायमै छ जस्तो लाग्छ।
भनेको मतलब प्रचण्ड खतरनाक मिसनमा हुन सक्छन् भन्ने तपाईँको
प्रचण्डजीले यसको सम्भावना कति देख्छन् मलाई थाहा छैन, तर प्रचण्डजीले चाहिँ नि सत्ता छोड्नका निमित्त सहजै तयार हुने, आफू प्रतिपक्षमा बस्ने वा आफू चाहिँ नि सत्ताभन्दा बाहिर बस्ने मनस्थिति बनाएको जस्तो म मान्दिनँ। यदि त्यो अवस्था आयो भने उनले यो चाहिँ नि अघि मैले भनेको जस्तो तपाईँको म्याक्सिमम रिस्क मिनिमम गेन, अधिकतम चाहिँ नि तपाईँको खतरा छ तर न्यूनतम चाहिँ नि फाइदाको निमित्त एउटा चान्स लिने र त्यसतर्फ चाहिँ नि उन्मुख हुने सम्भावना म देख्दैछु।
अहिले तत्काललाई त्यस्तो तपाईँले देख्दै गर्दा जुन चर्चा उठेको छ काङ्ग्रेस एमालेवाला चर्चा, यसले प्रचण्डलाई रोक्न सक्दैन यस्ता कुरामा? त्यस्तो भयो भने कि त्यो सम्भव छैन?
होइन, काङ्ग्रेसको र एमालेको बिचमा अब मलाई त्यो त्यति परिपक्व जस्तो लाग्दैन होइन। रोक्ने भनेको चाहिँ के हुन्छ भने जहाँ राजनीतिक रूपबाट समाधान निकाल्ने प्रयत्न हुन्छ त्यहाँ चाहिँ सम्भावना हुन्छ होइन। अब राजनीतिक रूपबाट चाहिँ अब एक हिसाबले भनौँ न, हाम्रो संविधान चाहिँ नि संविधान बमोजिमका कैयौँ ऐनहरू बन्न बाँकी छ, संविधानले राम्रोसँग परिणाम दिएको छैन, संसद अलमोस्ट ऊ जस्तो छ, कार्यपालिकाको छाया जस्तो छ, संसदले एउटा आफ्नो भूमिका सफलतापूर्वक निर्वाह गर्न सकेको छैन, न्यायपालिकालाई पनि त कार्यपालिकाको छायामा छ भनेपछि त स्टेट फेलियरनेसको राज्य विफलतातर्फ त गइसक्यो। आर्थिक दृष्टिकोणले भन्नुहुन्छ भने अहिले देशभित्र चाहिँ नि राजस्वले, यो धेरै पटक धेरै अगाडि पनि भनिसक्यो धेरै ठाउँमा, राजस्वले चाहिँ तलब खान पुग्दैन, तलब खानका निमित्त ऋण लिनुपर्ने स्थिति छ। नेपालको टाउकोमा अहिले 24 खरबभन्दा बढी ऋण अलरेडी भइसक्यो। भनेपछि आर्थिक दृष्टिकोणबाट पनि देश अत्यन्त नाजुक स्थितिमा छ होइन। औद्योगिक क्षेत्र अस्तव्यस्त छ, आर्थिक क्रियाकलापहरू भएन भनेर चाहिँ मान्छेहरू नारा जुलुसमा म त सुन्दैछु तपाईँको चाहिँ नि यो लगानी सम्मेलनमा यो 50 लाख कि 60 लाख चाहिँ लगानीकर्ता, सेयर बजारको लगानीकर्ताहरूले जुलुस निकाल्दैछन् भन्ने सुन्दैछु म। भनेपछि यो विकराल स्थिति सिर्जना भइराखेको छ आर्थिक फाँटमा, राजनीतिक अस्तव्यस्तता छ, सरकार चाहिँ नि तपाईँको यसका निमित्त जिम्मेवार छैन र संवैधानिक निकायहरू चाहिँ नि तपाईँको असफल भएको स्थितिमा बाटो त के छ भने राजनीतिक रूपबाट निकास दिने हो। राजनीतिक रूपबाट निकास दिनका निमित्त तिनवटा पार्टी एक ठाउँमा हुनुपर्दछ। तिनवटा पार्टी एक ठाउँमा हुने सम्भावना कमजोर भएर माओवादी मात्रै एकातिर रहने, तर त्यो माओवादीको अध्यक्ष चाहिँ प्रधानमन्त्री रहिरहने भयो भने सहज तरिकाले निकास पाउँछ त बाँकी रहेको काङ्ग्रेस र एमाले। त्यति सहज रूपबाट चाहिँ प्रचण्डले निकास दिन्छन् मलाई त्यो लाग्दैन। त्यसो भएको हुनाले त्यहाँ सङ्कट चाहिँ त्यहाँ आउन सक्छ। र यदि चाहिँ नि बृहत्तर चाहिँ नि तपाईँको सहमति काङ्ग्रेस र एमालेको बिचमा हुने हो भनेदेखि मलाई लाग्छ यो सहर बाहिर सडकमा देखिने हल्लाले वा मिडियामा आएको कुराले होइन कि उनीहरूले कामले चाहिँ नि यो परिणाम दिएर दुनियाँलाई चाहिँ आश्वस्त पार्न सक्नुपर्छ।
होइन, ठिक छ, त्यो उहाँहरू के गर्नुहुन्छ आगामी दिनमा फेरि उहाँहरूका गतिविधि, अब अहिलेका चर्चाले त त्यो आशा गर्न सकिने ठाउँ छैन, तर पनि के गर्नुहुन्छ आगामी दिनमा फेरि हेरौँला, तपाईँ हामी बहस गरौँला। तर अहिले यी दलहरू, अब यी दलहरूबाट कुनै पनि देशको समृद्धि, राजनीतिको सुशासन, मुलुकको विकास सम्भव छैन भन्ने निराशा व्यक्त गर्ने मानिसहरूले एउटा नयाँ दल स्थापित गरिदिए, राष्ट्रिय स्वतन्त्र पार्टीलाई। त्यो पार्टीको नेतृत्व सरकारमा गइसकेपछि त्यो नेतृत्वप्रति र उसले गरेका सरकारमा गएर गरेका कामहरूप्रतिका प्रतिक्रियाहरूलाई तपाईँले कसरी हेर्नुभएको छ? नयाँ दलहरू विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी के गर्दैछ, कहाँ पुग्दैछ भन्ने देख्दै हुनुहुन्छ?
अब यसको चाहिँ एउटा हामीले यो इलामको निर्वाचनले पनि, इलामको निर्वाचन एक हिसाबले यो जनमतको स्तरको निर्वाचन जस्तो मान्छु म। इलामको निर्वाचनमा चारवटै पार्टी अहिले प्रमुख रूपले, एउटा चाहिँ नि पहिचानवाला भयो, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी भयो, अब माओवादीले चाहिँ त्यहाँ आत्मसमर्पणै गर्यो, एमाले सहयोग गर्ने भनेको छ, अर्को काङ्ग्रेस भयो होइन। त्यहाँको चाहिँ नि चुनावले देशको राजनीतिले कुन बाटो समात्न लागेको छ भन्ने सङ्केत दिन्छ। त्यसको म दुई तिनवटा कुरा म तपाईँलाई बताउँछु। राष्ट्रिय स्वतन्त्र पार्टीले अघिल्लो पटक 1000 भन्दा 1000को चान्चुन चाहिँ मत कति लिएर आएको थियो, अहिले कति मत ल्याउँछ, एउटा त्यो। अर्को पहिचानवालाले उनीहरूले चाहिँ नि यो कोशी प्रदेश नाम राखेकै हामी मान्दैनौँ भनेर उनीहरूले भनेका छन्। उनीहरूको त्यो आवाज उठाउने जनसङ्ख्याको अनुपात भनेको 65% भनेको छ एक नम्बर प्रदेशमा। उनीहरूले चाहिँ नि तपाईँको त्यो पहिचानवाला उम्मेदवारलाई चुनाव जिताउन सक्छन् सक्दैनन्, त्यसको पनि परीक्षा हुँदैछ। एमाले आफ्नो चाहिँ नि त्यो रैथाने चाहिँ नि त्यो हाम्रो कन्स्टिट्युएन्सी हो, हामीले कुनै हालतमा पनि हामी जित्छौँ भनेर भनेको छ। एमाले कुन रूपमा कसरी चुनावलाई चाहिँ नि परिणाममा पुर्याउँछ त्यो हेर्नु छ। काङ्ग्रेसले 124 मतले हारेको हो, हामी त अब यसै चुनाव जितिहाल्छौँ भनेर भनेको छ। त्यसो भएको हुनाले काङ्ग्रेसले चुनाव जित्यो, त्यसले एउटा सङ्केत गर्नेवाला छ। एमाले चुनाव जित्यो भने एमाले चाहिँ के छ भने खालि प्रतिष्ठा बचाउने कुरा छ, उसले कुनै एचिभ गर्ने कुरा छैन। राप्रपाले चुनाव जित्यो भने तपाईँले सोधेको प्रश्नको जवाब इलामको निर्वाचन मार्फत पनि आउन सक्छ कि अब अगाडि हुने जनमत, अगाडि हुने निर्वाचनमा देशको मुड यो छ भनेर देखिन सक्छ। अर्को चाहिँ पहिचानवालाले चाहिँ चुनाव जित्यो भनेदेखि चाहिँ त्यसले एउटा नयाँ सन्देश दिन सक्छ। त्यस कारणले अहिले चाहिँ नि सरकारमा बसेर रवि लामिछानेले के गरे, उनले चाहिँ नि गरेको कामको फेरिस्त के कस्तो छ त्यसमा म डिटेलमा गएको छैन। पख्नुहोस् भनेको छ, केही परिणाम आइहाल्छ भनेको छ, यो चुनावपछि गर्छु भनेको छ, फाइल निकाल्ने भनेको छ। त्यसलाई पनि हामीहरू एउटा वर्किङ मिसन राखेको छ भनेदेखि त्यसलाई एउटा मौका दिउँ, बेनिफिट अफ डाउट भन्छ नि, त्यो हेरौँ। तर मूलभूत रूपमा चाहिँ के छ भने मूल पार्टीको र स्वतन्त्र पार्टीको पनि र पहिचानवाला पार्टीको पनि के हैसियत हुन्छ भन्ने सम्बन्धमा चाहिँ हामीले इलामलाई हेर्नुपर्ने हुन्छ, इलामको निर्वाचनलाई हेर्नुपर्ने हुन्छ। अब इलामको निर्वाचन पछि चाहिँ नि राजनीतिले अब नयाँ कोर्स लिने, नयाँ बाटो समात्ने भनेर भनेको चाहिँ नि तपाईँको नयाँ बजेट लिएर आउने होइन, बजेटको कार्यान्वयनमा कस्तो हुन्छ भन्ने, अनि अहिलेको शिथिल भएको अर्थतन्त्रलाई सुधार गर्नका निमित्त निर्णयहरू के आउँछन् भन्ने आधारमा पनि धेरै कुराहरू निर्भर गर्छ। त्यस कारणले अहिले चाहिँ मलाई सरसर्ती के लागिरहेको छ भनेदेखि यो राजनीतिक अस्थिरताको चाहिँ नि चुलिएको अवस्था छ र यसमा कहीँ कसैको कसैमाथि भरोसा छैन, हर कसैले कुर्सीमाथि मात्रै ध्यान दिएको छ, आम जनता एउटा साइडमा उभिएको छ र जनताले चाहिँ यिनीहरूको परीक्षा गरिरहेको यो अवस्था छ। त्यस कारणले यो स्थितिमा चाहिँ अब राजनीतिले चाहिँ नि नयाँ बाटो समात्ने हो भनेदेखि फेरि पनि म भन्छु यी पार्टीहरू सुध्रेर यिनीहरूले आत्मसमीक्षा गरेर यो देशलाई निकास दिनुपर्दछ र चाहिँ नि यो राजनीतिलाई असफल हुनबाट बचाउनुपर्छ। अन्यथा चाहिँ नि के छ भने संविधान विफल हुने, आर्थिक दृष्टिकोणबाट देश चाहिँ नि झन् भड्कालोतर्फ जाने, ऋणको बोझले थिचिने र चाहिँ नि वैदेशिक हस्तक्षेप बढ्ने त्यो खतरा चाहिँ नि देशमा देखिएको छ। र यो सबै कुराको बिचबाट चाहिँ नि अर्को खतरा के छ भनेदेखि एउटा नयाँ चाहिँ नि तपाईँको यो सर्वसत्तावादले जन्म लिन्छ कि यो राष्ट्रिय स्तरमा चाहिँ विभिन्न शक्तिहरूको बिचको द्वन्द्वका कारणले गर्दाखेरि त्यो खतरा पनि जीवितै छ जस्तो म मान्दछु।
तपाईँले यसो भन्दै गर्दा नि अब यसको सुधार औषधि भनेको चाहिँ संविधान माथिकै सुधारबाट मात्रै यो सम्भव छ भन्ने तपाईँको दृष्टिकोण अघि पनि तपाईँले राख्नुभयो, यो आम रूपमा छलफल भइराखेको पनि छ। त्यो कसरी सम्भव छ भन्ने अहिलेको जिज्ञासा हुनसक्छ, आम जिज्ञासा।
त्यसलाई सम्भव बनाउनै पर्छ, त्यसलाई सम्भव बनाउनै पर्छ। तपाईँले भनेको सम्भव चाहिँ नि कति बेला हुन्छ भन्दाखेरि जब विपरीत दिशामा बसेका पार्टीहरू एक ठाउँमा आउँछन् तब सम्भव हुने हो। अर्थात् काङ्ग्रेस र एमाले एक ठाउँमा जुट्नै पर्यो होइन। काङ्ग्रेस र एमाले एक ठाउँमा जुट्यो भने मलाई लाग्छ लगभग चाहिँ नि उनीहरू 2/3 नजिक नजिक पुग्छन्, 150 को मत करिब चाहिँ नि उनीहरूको हुन्छ भने 90 र 80 को हिसाब गर्दाखेरि चाहिँ करिब चाहिँ नि त्यो सङ्ख्या पुग्छ। र 2/3 पुर्याउनका निमित्त चाहिँ नि अरू साना पार्टीहरूको सहयोग भयो भने पुग्छ। तर यसको लागि पहिला त रियलाइजेसन हुनु पर्यो ठुला पार्टीलाई। आजको यो संविधान संशोधनको मामलामा माओवादी आफ्ना कारणले, आफ्नो स्वार्थका कारणले सहमत नहुन सक्छ। यदि माओवादी नेतृत्वले चाहिँ यो देशको बारेमा सोचेको छ भने ऊ पनि सहमत हुनुपर्छ। र यो अहिलेको राजनीतिक प्रणाली, शासकीय प्रणाली जुन छ, सङ्घीय प्रणाली, संसद केन्द्रमा पनि संसद, प्रदेशमा पनि संसद, केन्द्रमा पनि फुल चाहिँ नि तपाईँको फुल फ्लेज रूपमा 25 जना मन्त्रीहरू, प्रदेशमा पनि चाहिँ नि तपाईँको त्यही अनुपातमा 20% सांसदको 20% चाहिँ सांसद मन्त्री हुने, अनि जिल्लामा जानुहोस्, त्यसपछि चाहिँ नि तपाईँको स्थानीय तहमा जानुहोस्, त्यहाँ 753वटा इकाइहरू छन्, ती सबै सरकार हुने, अधिकार क्षेत्रको बारेमा चाहिँ वाद विवाद हुने, केन्द्रले चाहिँ नि उसलाई शासन गर्न खोज्ने, उसले स्वतन्त्र हुन खोज्ने, यसरी त कसरी चल्छ? हाम्रो देशले अहिले चाहिँ नि तपाईँको 35,000 भन्दा बढी मान्छेहरूलाई चाहिँ नि तपाईँको तलब भत्ता खुवाउनुपर्छ सिधा सिधा। यो देश टाटपल्टाउने हो, यसको बारेमा संवेदनशील हुनु पर्दैन। र देशभक्ति त कमसेकम जुनसुकै पार्टीको पनि देशभक्ति त प्रमुख विषय होला नि त। त्यस कारणले संविधान संशोधनको मामलामा यिनीहरू एक ठाउँमा जुट्नुपर्छ र यो सङ्घीय प्रणालीमा सुधार गर्नैपर्छ। यो दोस्रो तहको चाहिँ जुन सङ्घीय प्रादेशिक संरचना छ, यो प्रादेशिक संरचना मेरो विचारमा प्रादेशिक संरचना आवश्यक छैन नेपालको लागि। तपाईँले इन्डियामा अहिले चुनाव भइराखेको छ, उत्तर प्रदेशमा 24 करोड मान्छे छन्, उत्तर प्रदेशमा 24 करोड मान्छे छन्, 80 सिट छ। हाम्रो यहाँ 2 करोड मान्छे पनि छैनन् अहिले, 1 करोड त बाहिर छन्। 2 करोड मान्छेमा चाहिँ हामीले 275 जना किन सांसद राख्ने? त्यसमा अझ राष्ट्रिय सभाको 59 जना त अलगै छ, बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि चाहिँ नि हामीले यत्रो ठुलो भारी बोक्न सक्दैन यो देशले। यो गएको 8 वर्षको अभ्यासबाट पनि त्यो देखिएको छ। त्यस कारणले यो सङ्घीय प्रणालीमा सुधार गर्नुपर्छ, निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ। यी दुईटा कुरा त अनिवार्य रूपमा सुधार हुनैपर्छ। र तेस्रो पनि म तपाईँलाई जोड दिएर बताउन चाहन्छु, अदालतलाई यति स्वतन्त्र बनाउने हो भनेदेखि संविधानको जुन व्यवस्था छ, संविधानको धारा 204 को व्यवस्था छ, संवैधानिक परिषद सम्बन्धी जुन व्यवस्था छ, अदालतलाई चाहिँ कार्यपालिकाको नियन्त्रणमा राख्ने जुन व्यवस्था छ, त्यसलाई हामीले सुधार गरेर स्वतन्त्र न्यायपालिका बनाउनका निमित्त एउटा नयाँ मेसिनरी, नयाँ चाहिँ एउटा मेकानिजम हामीले खडा गर्नुपर्दछ। यो अनिवार्य रूपमा नगरी नहुने कुरा छ, यो राष्ट्रिय आवश्यकताको कुरा हो र देशमा भएका प्रमुख राजनीतिक पार्टीले त यो कुराको रियलाइजेसन गर्नैपर्छ र यो हुनपर्छ भन्ने म ठान्दछु।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँले जसरी विषयहरू राख्नुभयो, तपाईँका पछाडि जुन खालको एउटा ठुलो पङ्क्ति छ जो स्थानीय निर्वाचनमा पनि देखियो, स्थानीय निर्वाचनको परिणामले पनि देखियो, तपाईँको राजनीतिक विगत पृष्ठभूमि नेपाली काङ्ग्रेससँग जोडिन्छ। अब तपाईँको विज्ञता, तपाईँको अनुभव, तपाईँको वैचारिक क्षमता र अहिले तपाईँले अघि सारेका दृष्टिकोणहरू यो नेपाली काङ्ग्रेसलाई आवश्यक छ, तपाईँ काङ्ग्रेसभित्र आउनुहोस् भन्ने खालको कुरा रह्यो भने तपाईँ काङ्ग्रेसमै फर्किने सम्भावना कति रहन्छ?
अहिले काङ्ग्रेससँगको तपाईँको सम्बन्ध निकटता कस्तो हो बताइदिनुहोस् न।
अहिले मेरो त्यस्तो खासै सम्बन्ध राम्रो नराम्रो भन्ने केही पनि छैन। काङ्ग्रेसका कतिपय नेताहरूसँग मेरो भेटघाट छ। म कहाँ केन्द्रीय नेताहरूदेखि लिएर महामन्त्रीदेखि लिएर सम्पर्क भएकै छ, त्यो आफ्नो ठाउँमा छँदैछ। अब मेरो त मूल माग मेरो म पद र प्रतिष्ठाको पछाडि छैन, होइन, पैसाको पछाडि पनि छैन। मेरो कुरा क्लियर छ। म कहाँ तपाईँको त्यो स्थानीय निर्वाचन ताका पनि भएको कुरा यही हो। हामीले भनेको त मान्दे, तँले तेरो कुरा हामी गर्छौँ भने हो। म चाहिँ नि गिभ एन्ड टेकमा राजनीति गर्ने भए म त्यति बेलै पनि मसँग अनेक उपायहरू थिए, मैले त्यो गरिनँ। आज पनि कुरा के छ भने म बीपी कोइरालाबाट सदस्यता लिएर मान्छे हुँ। म लोकतन्त्रका पक्षमा दह्रोसँग उभिन्छु र लोकतान्त्रिक मूल्य पद्धतिमा प्रहार हुने गरी काम यदि कहीँ कतैबाट हुन्छ, चाहे त्यो काङ्ग्रेसबाट होस्, चाहे त्यो एमालेबाट होस्, चाहे त्यो माओवादीबाट, जोसुकैबाट भए पनि म त्यसको प्रतिकार गर्छु, त्यसको म विरोध गर्छु। लोकतान्त्रिक मूल्य पद्धति स्थापित गरेर बीपी कोइरालाले स्थापित गरेको पार्टी त्यो त गौरवशाली पार्टी हो नि नेपाली काङ्ग्रेस त। त्यसलाई आजको स्थितिमा चाहिँ पुर्याउने जे जे इलिमेन्टहरू छन्, यदि तिनको चाहिँ समाधान हुन्छ, तिनलाई छोडेर पार्टी फेरि सुधारतर्फ जान्छ भने म पार्टीभित्र नआएर पनि केही फरक पर्दैन। पार्टीभित्र जाने भने चाहिँ त त्यो ऱ्याङ्किङ फाइलिङको निमित्त हो, पदका निमित्त हो, जिम्मेवारीका निमित्त हो, होइन। अनि पार्टीभित्र नबसेका हजारौँ मान्छे लोकतन्त्रवादी बाहिर छन् नि, तर तिनलाई चाहिँ लोकतन्त्रका प्रति चिन्ता चाहिँ छ, पद प्रतिष्ठा उनीहरूले त्यसलाई गौण मानेका छन्। त्यसो भएको हुनाले मेरो मूल कुरा चाहिँ के छ भने काङ्ग्रेस पार्टीले ठिक बाटो समातेर चाहिँ यो देशको नेतृत्व गरेर अगाडि हिँड्छ भने त्यसको अन्तिम समर्थक भएर बस्न पनि मलाई मन्जुर छ, मलाई आपत्ति छैन। तर लोकतान्त्रिक पद्धति त पहिला स्थापित हुनु पऱ्यो नि। अहिले त के भएको छ भने त लोकतान्त्रिक पद्धति भनेर हामीले ठुलो फराकिलो हिसाबले हामीले भनेका छौँ, तर लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक मूल्य पद्धति स्थापित भएको छैन, विधिको शासन छैन, होइन, अदालत स्वतन्त्र छैन, पार्लियामेन्टले कामै गर्न सकेको छैन। यो स्थितिमा चाहिँ त सुधार हुनु पऱ्यो नि त। यो सुधार नहुने हो भने त म जुनसुकै पार्टीमा गएर पनि के अर्थ छ र? त्यस कारणले
भनेपछि विद्यमान अवस्थामा तपाईँ कुनै पार्टीमा, काङ्ग्रेसमा मात्रै होइन, कुनै पनि पार्टीमा लाग्ने अवस्था छैन।
अहिले म बिल्कुल स्वतन्त्र छु।
के तपाईँ अर्को पार्टी बनाउनुहुन्छ अब?
अब यो
तपाईँ पार्टी निर्माणको अभ्यासमा हो, नयाँ पार्टी?
अब त्यसको निमित्त मैले जनमत, मलाई मेचीदेखि महाकालीसम्मका साथीहरूको एउटा एउटा पङ्क्तिका साथीहरूको चाहिँ नि वेट एन्ड सी गरेर मलाई चाहिँ नि उहाँहरूले चेतावनी दिनुभएको छ, तैँले कुन बाटो हिँड्ने हो, त हिँडेको बाटोबाट हामी हिँड्छौँ, तेरो विचार हामीले फलोअप गरेका छौँ, तैँले बोलेको कुरा हामी हेर्छौँ सुन्छौँ, त्यसो भएको हुनाले तेरो कुरा के हो? मैले तपाईँलाई म भन्छु, तपाईँले भन्नुभयो नि राष्ट्रिय स्वतन्त्र पार्टीमा म गएँ भने हजारौँ मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा जानेवाला छन्। अहिले काङ्ग्रेस पार्टीले हिँडेको बाटोबाट असन्तुष्ट भएर बसेका मान्छे नै हजारौँको सङ्ख्यामा छन्, लाखौँको सङ्ख्यामा छन्। यो एउटा अत्यन्त गहिरो मार्मिक कुरा म तपाईँलाई गरिराखेको छु र मान्छेले हेरिराखेका छन् काङ्ग्रेस सुध्रिन्छ र काङ्ग्रेसले चाहिँ पुनर्निर्माणको बाटोबाट चाहिँ काङ्ग्रेस जान्छ भने त्यो हेरौँ भनेर पनि कति मान्छेहरू बसेका छन्। र कति मान्छेहरूले मलाई के भनेका छन् भने त आफै स्वतन्त्र व्यक्ति भएर एउटा संस्था खडा गरेर त हामी मिलेर हिँड्नुपर्छ भन्ने साथीहरू पनि छन्। र केही साथीहरूको के छ भने होइन तैँले अब रवि लामिछानेलाई सहयोग गरेकै हो, त्यही क्षेत्रको हो आफू पनि होइन, ऊ पनि त्यही क्षेत्रबाट चुनाव लडेपछि तिमीहरूले सहकार्य गरेर अगाडि बढ्न के भयो त? एकपल्ट सहकार्य गरिसकेपछि अगाडि बढ्नलाई केले बाधा गर्यो? गरे भइहाल्छ, अगाडि बढे हुन्छ भन्ने पनि छ। तर म चाहिँ तपाईँले भने जस्तो अहिले समय छ, केही काम गरौँ, बुद्धिजीवी साथीहरूसँग सम्पर्कमा पनि छु म, भेटघाट पनि छ र चाहिँ नि नयाँ सम्भावना खोजी गरिराखेको छु, हेर्दै जाउँ,
जे होस् नयाँ गर्ने कि भन्ने सोचमा पनि तपाईँ लागिराख्नु भएको छ।
त्यो पनि छ, त्यो पनि छ।
जाँदा जाँदै ठुलो देशको राजनीतिक शक्तिलाई प्रयोग गरेर, दुरुपयोग भन्दा फेरि अर्को अर्थ लाग्ला, प्रयोग गरेर चितवनको स्थानीय निर्वाचनको परिणाम प्रचण्डजीले गठबन्धनले आफ्नो पक्षमा पारो, त्यो बडा रोचक दृश्य मान्छेले बिर्सेका छैनन्। छोरीले नजिते मुलुक दुर्घटनामा हालिदिन्छु भन्ने कुरा मान्छेले बिर्सेका छैनन्।
त्यस्तो खालको सम्मको तहमा उत्रिएर स्थानीय निर्वाचनमा रेणु दाहाललाई विजयी गराइयो। तपाईँहरू लगायत अन्य सबैले हार्नु पर्यो त्यहाँ, तर शानदार मत तपाईँले प्राप्त गर्नुभयो। त्यस पछाडिको चितवनको विकास कस्तो छ? गठबन्धनको त देखिहालियो, त्यहाँ भोट हाल्ने साथीहरू के भन्दैछन्, हिजो गठबन्धनमा भोट हाल्ने साथीहरू के भन्दैछन्, तपाईँलाई मत दिएर विद्रोहमा सघाउने साथीहरूको के छ प्रतिक्रिया? चितवनको राजनीति, ठ्याक्कै चितवनको विकास कस्तो अवस्थामा छ? तपाईँसँग कुरा गर्दा त्यहाँ पनि अलिकति जोडिनु राम्रो हुन्छ होला।
अलिकति चितवनको काङ्ग्रेसलाई एक प्रकारले समाप्त गरेको अवस्था छ। म सूत्रबद्ध तपाईँलाई भन्छु, केन्द्रसँग हामीहरूले चितवनमा दोहोऱ्याएर फेरि तपाईँले रेणु दाहाललाई टिकट दिएर प्रचण्डजीको पछि लागेर तपाईँ हिँड्नुहुन्न भनेर तत्कालीन प्रधानमन्त्री र सभापति शेरबहादुरजीलाई यसरी तपाईँ र म आम्ने सामने भए जस्तै गरिकन कुराकानी गरेका हो। र उहाँलाई यो भनेको हो कि तपाईँले फेरि समर्थन गर्ने भनेको त्यहाँको काङ्ग्रेसलाई रोल्पा रुकुम 57-58 सालको रोल्पा रुकुम बनाउनु नै हो, यदि तपाईँले त्यही कुरा गर्नुभयो भने हो। हामी सबै जिल्लाका नेताहरू, केन्द्रीय सदस्यहरू सबै सहमत भएर कुराकानी गरेर हामी गएको हौँ। तल गएपछि साथीहरूले खुट्टा टेक्नु भएन, मैले चाहिँ स्ट्यान्ड लिएँ। र जो साथीहरूले चाहिँ नि तपाईँको मेरो समर्थन गरे उनीहरूको 30,000को सङ्ख्या, 15,000 मत त रोग चिन्ह थिएन, रोग चिन्है थिएन त्यहाँ। सुन्नुहोस्, मैले चुनाव लड्ने भएपछि म भुइँकटहर लिएर चुनाव लडेको, रोग चिन्ह पनि त्यहाँ राखेँ। निर्वाचन आयोग प्रभावित भयो, सत्ताबाट प्रभावित भएर रोगको उम्मेदवारै नभएको ठाउँमा रोग चिन्ह राखेर रोग चिन्हमा 15,000 भोट हाल्न लगाए, भुइँकटहरमा चाहिँ 15,000 भोट गरेर 30,000 भोट हाम्रो गएको हो। र मलाई हराउनका निमित्त चाहिँ नि तपाईँको राज्य शक्ति, राज्यको ढुकुटी, सरकार, पार्टी सबै लागे, त्यो सबैलाई थाहा छ। र काङ्ग्रेस, स्थानीय काङ्ग्रेस पनि उसले पनि हाम्रो लागि अहिले सबैभन्दा ठुलो दुश्मन भनेको यो भुइँकटहर हो, जगन्नाथ पौडेल हो। जगन्नाथ पौडेलले राइज गर्नु भनेको चाहिँ सर्वथा यो हाम्रो पतन हुने बाटो हो। त्यसो भएको हुनाले उसलाई चुनाव हराउनुपर्छ भनेर प्रचण्डजीको पछि लागेर काङ्ग्रेसका मान्छेहरू पनि लागे। त्यसको परिणाम आज काङ्ग्रेस समाप्त प्राय छ। अर्को 20 वर्ष काङ्ग्रेस उठ्दैन, अर्को 20 वर्ष काङ्ग्रेस उठ्दैन होइन।
चितवनमा
अब चितवन चाहिँ एक प्रकारले चाहिँ नि त्यो अब रोल्पा रुकुम भएको छ। प्रचण्डजीले जे भन्यो त्यही हुने भएको छ है, प्रचण्डजीले जे भन्यो त्यही हुने भएको छ। प्रचण्डजीको छोरी त्यहाँ छन् होइन। अब बजेट चाहिँ नि तपाईँको 5-6 अरबको बजेट छ। 5-6 अरबको बजेटमा पारदर्शी हिसाबले कहाँ कति खर्च हुन्छ त्यसको कोही हिसाब माग्दैन। हामी बाहिर छौँ, हामीले पुरै गर्न आवश्यक भएन, भित्र भएका मान्छेहरूले पनि कुरा गर्न सक्दैनन्। काङ्ग्रेसका बहुसङ्ख्यक वडा सदस्यहरू छन्, उनीहरूले पनि तपाईँको नतमस्तक भएर चाहिँ मेयरले जे गर्यो त्यही गरिराखेका छन्। त्यसो भएको हुनाले चितवनलाई चाहिँ एक प्रकारको रेणु प्रचण्ड के अरे माओवादीकरण या प्रचण्डजीको चाहिँ के छ भने उहाँको एक प्रकारले उहाँको इच्छा प्रकट गर्ने भूमिका निर्वाह गर्ने थलोको रूपमा या उहाँलाई भने बमोजिमको चाहिँ परिणाम दिने जिल्लाको रूपमा चाहिँ चितवनलाई बनाइएको छ, निर्माण भएको छ अहिले हेर्दाखेरि। अब स्वतन्त्र पार्टीको आउँदो चुनावमा के हुन्छ, इक्वेसन कसरी बन्ने बिग्रिने हुन्छ त्यसले निर्भर गर्छ। तर काङ्ग्रेसको मोरल डाउन छ, काङ्ग्रेस उठ्न सकेको छैन। काङ्ग्रेस उठोस् पनि कसरी? हिजो हँसिया हथौडामा भोट नहाली हुँदैन भनेर भने, हँसिया हथौडाको लागि काम गर्नका निमित्त हाम्रो साथीले गाडीमा चाहिँ नि तपाईँको बोराका बोरा चाहिँ नि तपाईँको पैसा बोकेर हिँडे। अब आज प्रचण्डजीले लात मारेर चाहिँ एमालेसँग गइराख्नु भएको छ। अब त्यहाँ चाहिँ नि तपाईँको माइबाप छैन, काङ्ग्रेसको मान्छेले समात्ने ठाउँ पनि छैन, काङ्ग्रेस मान्छेको मोरल पनि छैन। फेरि कति काङ्ग्रेसको मान्छेलाई चाहिँ के गरेको छ भने प्रचण्डजीले आफ्नो मान्छे बनाएको छ अलरेडी। ती मान्छेहरूले चाहिँ नैतिक रूपबाट उठ्न सक्दैनन्। बडा विचित्र चाहिँ नि अवस्था छ चितवनको, मार्मिक अवस्था छ। अब प्रचण्डजी केन्द्रमा प्रधानमन्त्री हुने, महानगरपालिकामा उहाँको छोरी हुने भएपछि विकासका कामहरू त केही भएकै छन्, अब केही भएका छन्।
विकासका कामहरू केही भएका छन्,
ती कुराहरू कुनै पारदर्शी त्यो कोही छैन।
तर त्यसको पारदर्शिताको हिसाब खोज्ने कोही निकाय त्यहाँ छैन अहिले।
बस प्रश्न चाहिँ त्यो छ।
अब प्रचण्डजीले सुनौलो काम गर्नुभएको छ, रेणुजीलाई चाहिँ त पुरस्कृत गर्नुपर्छ भनेर शेरबहादुरजीले गएर भाषण गर्नुभयो। अस्ति पनि भाषण गर्नुभयो नि, स्थानीय तहको उसको चुनावमा, संसदको चुनावमा त उहाँले भाषण गर्नुभयो।
गर्नु।
भनेपछि चाहिँ अब शेरबहादुरजीलाई, नेपाली काङ्ग्रेसलाई पनि यो नैतिक रूपबाट भन्ने हक छैन कि केही पनि भएको छैन भनेर।
तपाईँले यसो भन्दै गर्दा नि त्यति गर्दा गर्दै पनि सिङ्गो बजेट अब प्रधानमन्त्री बाबु प्रधानमन्त्री छोरी मेयर हुनुको फाइदा चितवनले विकासका हिसाबले लिएकै छ भन्ने तपाईँले राख्नुभयो। त्यहाँको वास्तविकता पारदर्शिता अर्को कुरा हो, तर विकासका काम केही भएका छन् भन्ने तपाईँले जसरी राख्नुभयो, त्यस्तो विकास दिने पुष्पकमल दाहाल प्रचण्ड किन चितवनबाट भाग्नु परेको होला?
भाषण होइन, उहाँलाई होइन यस्तो भयो।
उहाँ त गोर्खा उत्रिनु भयो नि त।
अब हामीले जुन मत भुइँकटहरले पायो त्यसले चाहिँ उहाँलाई एउटा सन्देश दियो कि उहाँ
जस्तो रुख चिन्ह नभएको भए त 30,000 भुइँकटहरको पक्षमा हुन्थ्यो।
हुन्थ्यो, त्यो उहाँलाई चाहिँ नि त्यो एउटा थ्रेट भयो। पछि रविको पक्षमा पनि जनमत उर्लिँदै गयो, त्यो कुरा उहाँले सङ्केत पाउनुभयो। धेरै चलाक मान्छे हो नि प्रचण्डजीले सकारात्मक सोच राख्ने हो भनेदेखि चाहिँ नि उहाँले यो देशको सेवा गर्न सक्नुहुन्छ। तर उहाँ व्यक्ति केन्द्रित हुनुभयो, आत्मकेन्द्रित हुनुभयो, आफूलाई हेर्ने, आफ्नो परिवारलाई हेर्ने भएर मात्रै बर्बाद भयो। उहाँले चाहिँ यो परिस्थितिको मूल्याङ्कन गर्न नसक्ने, नजान्ने भन्ने होइन, तर के भएको छ भने त्यसको दुरुपयोग भएको छ। त्यो थाहा पाएर त्यो स्मेल भएर चाहिँ उहाँले छोड्नुभयो।
जगन्नाथ सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे परिदृश्य र अवस्थाबारे हामीले केन्द्रित रहेर कुरा गऱ्यौँ, यसमा आम दर्शक श्रोताहरूले के निष्कर्ष निकाल्नुपर्छ, तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
म त के चाहन्छु भने हामी यो सङ्घर्ष गरेर गणतन्त्र स्थापित भएको छ। गणतन्त्र चाहिँ नि गणतन्त्र त स्वतः स्थापित हुने रहेछ। यहाँ प्रचण्डजीहरूले, माओवादीले चाहिँ हामीले गणतन्त्र लिएर आएको भनेर भन्दैछन्। उनीहरूले 58 59 सालसम्मको उनीहरूका स्टेटमेन्टहरू, उनीहरूको दरबारसँगको लिङ्कका हिसाबले चाहिँ त्यो कुरा पुष्टि गर्दैन। तर दरबार हत्याकाण्डपछि त देश स्वतः गणतन्त्रको बाटोमा गइराखेकै थियो नि। त्यसबाट गणतन्त्र कसैले ल्याउनु पर्ने अवस्था थिएन। एउटा साधारण आन्दोलनबाट गणतन्त्रमा देश जान्थ्यो, त्यो कुरा छँदैछ। तर गणतन्त्र आएर गणतन्त्रको साथमा जुन लोकतन्त्र हामीले भनेका छौँ, हामीले कल्पना गरे बमोजिमको लोकतन्त्र स्थापित भएको छैन, विधिको शासन स्थापित भएको छैन। लोकतन्त्र स्थापित गरौँ, विधिको शासन स्थापित गरौँ, यहाँ भएका तमाम भ्रष्टाचारका काण्डहरूलाई चाहिँ त्यसलाई ती फाइलहरू खोलौँ र जो जो जिम्मेवार छ त्यसलाई कारवाही गरौँ र यो देशका प्रति न्याय गरौँ, यो देशका प्रति न्याय गरौँ। यो देशका प्रति न्याय गर्नका निमित्त अहिलेको सत्ताधारी पार्टीहरू चाहिँ नि एक ठाउँमा उभिएर ल ठिक छ, अहिलेसम्म जे भयो भयो, अब आइन्दा हामी चाहिँ विधिको शासन कडाइका साथ स्थापित गरौँ भन्ने अभियान चलाउनुहोस्। यो सबैभन्दा राम्रो कुरा छ। यदि त्यो चलाउनुहुन्न भने देशले चाहिँ नि धेरै धेरै अरू वर्ष कुर्छ, यी नेताहरूलाई नै बोकेर चाहिँ मुलुकले हिँड्छ भन्ने मलाई लाग्दैन। आम विद्रोहको सङ्केत देखिएको छ। मान्छे असन्तुष्ट कसरी भएका छन् भन्ने कुरा दुर्गा प्रसाईको जमघटबाट पनि तपाईँले देख्नुहुन्छ, विभिन्न सभाहरूबाट पनि तपाईँले देख्नुहुन्छ, राजाकै जमघटमा पनि देखिन्छ।
राजाकै जमघटमा पनि देखिन्छ।
राजालाई गाली गर्ने मान्छेहरू अब अहिले राजाको अगाडि चाहिँ नि नेगोसिएसनमा जानुपर्छ भनेर पनि कतिपय मान्छेले भनिरहेका छन्। त यो अनेक कुराहरू चाहिँ किन भएको छ भनेदेखि चाहिँ अहिलेको लोकतन्त्रले दिएको विकृति र विसङ्गतिको परिणामस्वरूप यसको सह उत्पादनका स्वरूप यो आएको हुनाले यो विकृति र विसङ्गति र भ्रष्टाचारजन्य कामहरूको तुरन्त बन्द हुनुपर्छ, निषेध गर्नुपर्छ। र त्यसका निमित्त चाहिँ नि ठुला पार्टीका ठुला नेताहरू सहमत हुनुपर्दछ। सहमत नहुने हो भने ती पार्टीभित्रबाट विद्रोह गरेर नयाँ एउटा चाहिँ नि ऊर्जासहितको नयाँ शक्ति खडा भएर पनि काम गर्नुपर्दछ र यो देशको निमित्त अनिवार्य आवश्यकता, अनिवार्य यो पूर्व शर्त हो भन्ने म ठान्दछु।
हवस्, समय दिनुभयो, धेरै लामो समयपछि तपाईँसँग भेटघाट गरेर कुराकानी गर्ने यो समय मौका हामीलाई जुरेको छ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण टिभी हाम्रो भृकुटी सञ्चार प्रा.लि. र तपाईँको सहयोगी साथी सबैलाई मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।